सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। अहिले म धरान 18 को ग्रिन टी मेरो चिया खाने पसल, मेरो आफ्नो चाहिँ पसल होइन, जस म धेरै वर्ष पहिलादेखि चिया खाएर बस्ने पसलमा आएको छु र त्यहाँ मैले यत्रो सानो रोपेको थिएँ, यत्रो रोपेको थिएँ हो, यो मैले पक्रेको हाँगा जत्रो रोपेको थिएँ। त्यो रुद्राक्ष चाहिँ यसरी बढेको देख्दाखेरि होइन, यत्रो विशाल भइसकेको छ। विशाल भन्नाले निकै ठुलो, मभन्दा अल्गो भइसकेको छ। देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। मित्रहरू, यहाँ बसेर मैले सैकडौँ होइन सयौँ हजारौँ तपाईँको चाहिँ नि भिडियोहरू, जनचेतनामूलक, जागरणमूलक, आह्वानमूलक भिडियोहरू बनाएर पोस्ट गरेको छु। आज पनि यही ठाउँबाट एउटा सानो सन्देश दिइराखेको छु। अहिले देशमा जताततै आन्दोलनै आन्दोलन सुरु भएको छ। कारण छ सुकुम्बासी बस्ती विस्थापन र त्यो विस्थापन गरेको सुकुम्बासी बस्तीमा रहेका पीडित सुकुम्बासीहरूको बेहालको स्थिति। यो विषयलाई लिएर सरकारको निन्दा भइरहेको छ। बालेनजीलाई मैले कुनै समयमा अलिक नजिक पनि हामी थियौँ भन्ने किसिमले एउटा साथीको नाताले मैले उहाँलाई सम्झाएको हो। पदीय हिसाबले देशकै सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँ, त्यो हिसाबबाट पनि ससम्मान मैले सम्झाएकै हो। एउटा पार्लियामेन्टेरियन, एउटा सांसदको हिसाबबाट पनि मैले संसदको पहिलो सदनको पहिलो बैठकबाट नै उहाँलाई सम्झाएकै हो। सुकुम्बासीको घर टहरा भत्काएर विस्थापन गर्ने नीति होइन, सुकुम्बासीलाई पहिचान गरेर त्यसलाई व्यवस्थापन गर्ने नीति सरकारले अपनाउनुपर्छ है भनेर मैले भनेकै हो। बारम्बार फेसबुकको स्टेटसहरू मार्फत, फेसबुकमा चाहिँ पोस्टहरू लगाएर पनि उहाँलाई सम्झाएकै हो। किन सम्झाएको त भन्दाखेरि उहाँले नेतृत्व गरेको सरकार विवादमा नमुछियोस्, अनेक परिको समस्याहरू होइन उत्पन्न जुन भएको छ यस्तो समस्यामा नअल्झियोस्, विकास निर्माणमा लागोस्, सुशासनमा लागोस् भन्न खातिर मैले सम्झाएको हो। तर यसरी सम्झाइरहँदाखेरि अब घन्टी पार्टीका समर्थकहरूले यसरी गाली गर्ने होइन, अनेक परी गर्ने, ट्रोल बनाउने कामहरू पनि गरिराख्नु भएको छ। म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु होइन, सरकार त्यसरी चल्दैन। सरकार चलाउनु भनेको चाहिँ सन्तुलन कायम गर्नु पनि हो। सरकार चलाउनु भनेको डङडङ र डुङडुङ गर्दै ए हिँड्ने, भत्काउँदै हिँड्ने, जे पाए त्यही गर्ने भन्ने पनि होइन। सरकार चलाउनु भनेको चाहिँ विकास गर्नु हो होइन। विकास गर्नु भनेको व्यवस्थापन गर्नु हो, सन्तुलन कायम गर्नु हो, शान्ति सुव्यवस्था, अमन चैन होइन, एउटा समाजको जुन चलिरहेको जुन एउटा निरन्तरको जुन सामाजिक परिचालन, यी कुराहरूलाई निरन्तरता दिनुलाई चाहिँ नि सरकार चलाउनु भनिन्छ। तर उहाँले त्यो कुरा बुझ्नु भएन, पत्याउनु भएन होइन। अब सेना देखाएर, प्रहरी देखाएर यो किसिमले चाहिँ नि चलिराख्नु भएको छ उहाँ। लोकतन्त्रमा निर्वाचित तपाईँको चाहिँ नि के अरे सरकारले देश चलाउनुपर्छ। निर्वाचित भन्ने बित्तिकै जनताले अनुमोदन गरेको, जनताले भोट दिएर पठाएको। अब जनताले भोट दिएर पठाएको भने सुकुम्बासीको नाममा जो जति जनतालाई चाहिँ अहिले बाटोमा ल्याइएको छ, दुईजना तिनजना कतिले त आत्महत्या नै गरिसके। अब यो खालको जुन पीडा सहिराखेको त्यो सुकुम्बासीको नाममा अपमानित गरिएको, दुत्कारिएको होइन, मिडियामा पनि ट्रोल बनाएर चाहिँ नि होइन, अपमानजन्य भाषा शैलीमा प्रश्नहरू सोधेर अपमान गरिएको ती सारा सुकुम्बासी भनेर चाहिँ नि भनिएका मान्छेहरू नेपाली हुन् कि होइनन्? यो कुरा पहिलो प्रश्न होइन आफूले आफैले गर्नुपर्छ बालेनजीले।
मैले उहाँलाई फेरि पनि भनिरहेको छु, अझै पनि तपाईँ सुध्रिनुहोस् है। अब यो चाहिँ नि 77 जिल्लामा हैन पत्र काटेर त्यहाँको सुकुम्बासीको लगत उठाइराख, तिनीहरूलाई विस्थापन गर्नुपर्छ, पहिचान गर्नुपर्छ, यस्तो त्यस्तो भन्ने हिसाबले जुन सेनालाई काम खटाएर चाहिँ अगाडि जुन बढिराख्नु भएको छ, यसले गलत गरिरहेछ। तपाईँले सदन चलाइराख्नु भएको छैन हैन। नेपाली जनताको निर्वाचनबाट जुन तपाईँको चाहिँ निर्वाचित जनप्रतिनिधिहरूको सबैभन्दा ठूलो, सबैभन्दा सार्वभौम हैन, लोकतन्त्रमा अब सबै पहिला पहिला चाहिँ अब मान्छे थोरै हुँदाखेरि सबै जनता भेला भएर, गाउँको सबै जनता भेला भएर चाहिँ नि हैन, राज्यको सबै जनता भेला भएर नियम कानुन बनाउँथे अरे। अब त्यो सम्भव भएन भूगोलले गर्दा, जनसङ्ख्याले गर्दा हैन। त्यसले गर्दाखेरि अबदेखि चुनाव मार्फत जनताको मतलाई बोकेर आउने मान्छे त्यो जनता नै हो, हामी सबै जनता नै हो क्या। म सुनसरी एकको जनता हुँ म होइन हिसाबले चाहिँ विभिन्न निर्वाचन क्षेत्रबाट आएको जनताको मत, जनताको बोली, जनताको प्रश्न त्यो राख्न पाउने त्यो सार्वभौम थलो होइन। संसदलाई पनि तपाईँको चाहिँ नि अहिले बन्दी बनाएर होइन, संसदलाई स्थगित गरेर जुन अध्यादेश लिएर तपाईँ चलिराख्नु भएको छ, यसले पनि ठुलो तपाईँको चाहिँ के अरे के हो त भन्दाखेरि लोकतन्त्रमाथि प्रहार गरेको छ। यसरी चारैतिर तपाईँले गल्ती काम गरिराख्नु भएको छ होइन बालेनजी, त्यसो नगर्नुहोस् होइन। एज अ फ्रेन्ड मैले तपाईँलाई सल्लाह दिइराखेको छु, खबरदारी गरिरहेको छु तपाईँको विरोधमा होइन, अभिव्यक्तिहरू पनि दिएर हामी चाहिँ अघि बढिरहेका छौँ। त्यो चिजहरू छ। किन भन्दाखेरि चाहिँ सरकार सही बाटोमा आउनुपर्छ, विकास निर्माणमा लाग्नुहोस्। त्यसरी सयौंको सङ्ख्यामा तपाईँले जुन डोजर काठमाडौँ भ्यालीमा देखाइराख्नु भएको छ बस्ती भत्काउने नाममा, त्योभन्दा पहिला तपाईँले चाहिँ त्यहाँनिर को को मान्छे सुकुम्बासी हुन् होइन, को को मान्छे त्यहाँनिर चाहिँ होइन जग्गा दलालहरू पनि छैनन् भन्न खोजे होइन, होला नि त्यहाँ कति जग्गा दलालहरूको पनि होला होइन। तर तपाईँले सुरुमा पहिचान गर्नु पर्थ्यो नि, छानबिन गर्नु पर्थ्यो, पहिचान गर्नु पर्थ्यो। किन हतार हतार तपाईँ कुद्नुभयो? तपाईँको अर्को महिना कार्यकाल सकिँदै गरेको हो र त्यो हिसाबले कुद्नुभयो। मैले पहिला भनेको थिएँ, यो जेनजी आन्दोलनको कार्की प्रतिवेदनलाई जुन कार्यान्वयन गर्ने कुरामा पनि तपाईँहरूले हतार गर्नुभयो, बेसरी हतार गर्नुभयो भनेर मैले भनेको थिएँ होइन। एक महिना नबित्दै तपाईँको चाहिँ के अरे गृहमन्त्रीले राजीनामा दिनुपर्ने दिन आयो। तपाईँको पनि त्यस्तै हालत हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु, तपाईँलाई राम्रोसँग भनिरहेको छु, हतार किन गर्नु पर्यो तपाईँलाई होइन? 5 वर्षको म्यान्डेट पाएर आएको मान्छे तपाईँ 5 वर्षसम्म प्रधानमन्त्री बन्नु न होइन, किन हतार हतार गर्नु परेको त्यसरी? तपाईँ हतार हतार गर्दाखेरि तपाईँको कुर्सी धर्मराएको छ। अब तपाईँले नैतिकताको आधारमा राजीनामा दिएर बाटो प्रशस्त गर्दाखेरि राम्रो हुन्छ, होइन भने तपाईँ तुरुन्त सचिनु जरुरी छ। देशमा जनतालाई चुनौती दिएर कुनै पनि शासक टिक्न सक्दैन। आज तपाईँलाई नै तपाईँको चाहिँ समर्थन गर्ने जेनजीहरू तपाईँकै विरुद्धमा सडकमा आइसक्यो होइन। तपाईँकै कारणले गर्दाखेरि मान्छेले दुःख पायो भनेर जनता जबसम्म सही काम गरिन्छ, सही मार्गमा हामी हिँड्छौँ नेता बनाउँदाहरू, तबसम्म मात्रै आफ्नो साथमा हुन्छन्। नत्र भने जनतालाई होइन सधैँभरि आफ्नो हुन्छ, सधैँभरि म चुनाव जित्छु, मलाई जिताउँछन् भन्ने हिसाबले यदि तपाईँले सोचिराख्नु भएको छ भने त्यो सरासर गलत हो। त्यो भ्रमबाट, त्यो तपाईँको चाहिँ के अरे निद्राबाट तपाईँ बिउजनुपर्छ। त्यो तपाईँको दिवा सपनाबाट तपाईँ जाग्नुपर्छ अनि यथार्थलाई बुझ्नुपर्छ। जनतालाई चुनौती दिएर कुनै पनि राजा महाराजा कोही त टिकेन भनेदेखि तपाईँ हामी जस्तो चाहिँ नि 2 दिनको लागि होइन जनताले चुनेर जा त्यहाँ गएर काम गर भनेर पठाएको सामान्य मान्छे होइन, हामीले त्यो दम्ब गर्न मिल्छ? कत्रा कत्रा राजा महाराजा कति तपाईँको चाहिँ 200-300 वर्ष शासन गरेको मान्छेहरूको पत्ता साफ भयो। आज जनतालाई दमन गर्न खोज्दा, जनतालाई बोल्न नदिन खोज्दा, जनतालाई चाहिँ नि होइन आफ्नो अधिकारबाट वञ्चित गराउन खोज्दा, त्यो खालको पुलिस देखाएर लट्ठी देखाएर शासन गर्न खोज्दा मान्छेको त्यो खालको गति भयो।
भने तपाईँले सिक्नुपर्छ कि पर्दैन? तपाईँ को हो र, होइन? म को हो र, हामी को हो र, हामी नाथे, होइन? अस्ति भर्खरसम्म चाहिँ जनताको आँगन आँगनमा गएर नमस्ते हजुर भनेर हिँड्या मान्छे होइन हामी। अनि आज तिनै जनतालाई च्यालेन्ज दिएर हामी अगाडि बढ्न सक्छौँ त? पुलिस देखाएर, सेना देखाएर, बन्दुक देखाएर, लट्ठी देखाएर, ती सारा बन्दुक लट्ठी र बुट पनि जनताकै करबाट हामीले तपाईँको चाहिँ के अरे उठाएर किन्दिया हुन्छौँ के त्यो। र प्रहरी साथीहरूलाई पनि म भन्न चाहन्छु, यसरी एउटा नेपालीले अर्को नेपालीको घर उजाड्ने होइन आदेश तपाईँहरूले मानिरहनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। जे पाए त्यही मानिदिने, जे पाए त्यही आदेश दिएर मानेकै कारणले गर्दाखेरि देशमा के भयो हिजो अस्तिसम्म त्यो चिज छ, यो पनि बुझ्नु जरुरी छ। हिजो अस्ति के भयो होइन, त्यो अस्ति गएको भदौ 23 गते र 24 गते घटनालाई सम्झाउनु है। शासकले सधैँभरि सही आदेश दिएको हुँदैन, तर एउटा राज्यको संयन्त्र भएको नाताले तपाईँहरू चलिराख्नु भएको छ। तर विवेक प्रयोग गर्नै पर्छ, मानवताभन्दा ठुलो कुरो केही पनि हुँदैन होइन। एउटा सानो सानो नानीहरूलाई होइन रुइराखेको, कालिराखेकोहरू देख्छु, सानसाना बालबालिकाहरू टिन ओढेर होइन, त्यो जस्ता ओढेर, थोत्रे जस्ता ओढेर झरीमा सुतिराखेको, बसिराखेको देख्छु। कोही आफ्ना कापी कलमहरू लसपत्रै तपाईँको चाहिँ के अरे प्रहरीले छरिदिएको, त्यो डोजर लाग्दा छरिएको कुरालाई सङ्कलन गरिरहेको देख्छु। कोही आमाहरू रोइराखेको देख्छु, कोही बाबाहरू बिलौना गरिरहेको देख्छु। यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ भने होइन, धिक्कारको जुनी भन्छु कि जुन पार्टीलाई चाहिँ यत्रो धेरै जनताले अहिले साथ दिए है, भोट दिए, त्यही पार्टीले के देखाइदियो जनतालाई? त्यसले गर्दा जनताले पनि भनेको बेला कुरा बुझ्न सक्नुपर्छ भन्छु म चाहिँ। मैले त भने हो पहिला पनि यो सङ्केत छ, यस्तो यस्तो हुन्छ होला थुप्रो भन्दाखेरि अब नमान्ने होइन पनि भयो, केही छैन, जे जति मत आयो आयो, जे जस्तो भयो भयो। अब यसैलाई तपाईँको सम्हालेर लानु, सकारेर लानु होइन, सुधारेर लानुको विकल्प हामी कहाँ छैन, त्यो भन्न चाहन्छु। र बालेनजीलाई फेरि पनि मैले भनिरहेको छु, तपाईँ विकास निर्माणको बाटोमा लाग्नुहोस्, ध्वंसको बाटोमा लाग्नु भएको छ, जसले गर्दाखेरि सबै कुरा यहाँ डामाडोलको स्थिति छ। सक्नुहुन्न तपाईँ भने तपाईँले राजीनामा दिएर होइन आरामले तपाईँ एउटा उसमा बस्नु, तपाईँ शान्त मान्छे पनि हो होइन, एउटा सांसद भएर बस्नुहोस्। तपाईँको चाहिँ नि सामान्य पिर पनि हुँदैन, टेन्सन पनि हुँदैन, गाली पनि खाइँदैन, यो चिज हो। र म अन्त्यमा के भन्न चाहन्छु भने मलाई गाली गर्ने जति पनि घन्टी पार्टीका समर्थकहरू हुनुहुन्छ तपाईँहरूलाई म के भन्न चाहन्छु भने हर्क साम्पाङ भनेको यो देशलाई माया गर्ने मान्छे हो, जनतालाई माया गर्ने मान्छे हो। र म अहिले एउटा अभियन्ता मात्रै नभएर म अभियन्ता पनि हुँ, केही छैन, मेरो अभियान त मेरो जीवनभर रहन्छ। सांसदको पद भन्ने कुरा क्षणिक हो, मेयरको पद भन्ने कुरा क्षणिक हो। यस्ता कुराहरू भनेको चाहिँ छोटो समयको लागि हुन्छ भने देश बचाउने र बनाउने, सुधार्ने होइन, श्रृङ्गार्ने अभियान चाहिँ जीवनभर रहन्छ। त्यो अभियानको अभियन्ता हुँ म। र एउटा अभियन्ता मात्रै नभएर जिम्मेवार प्रतिपक्ष दलको नेता भएको नाताले पनि मैले सरकारले गर्दै गरेको खराब कृत्यहरूको, खराब कार्यहरूको मैले चाहिँ भण्डाफोर गर्नुपर्छ। त्यो मेरो कर्तव्य हो है। संविधानले दिएको, कानुनले दिएको मेरो पदीय कर्तव्य दायित्व मैले निर्वाह गरिरहेको छु। यसमा तपाईँले मलाई यो त्यो भन्नुपर्ने आवश्यकता छैन। अरू रोइरहँदाखेरि हाँसिराख्ने मन मेरो छैन। अरू मरिरहँदाखेरि म चाहिँ यता होइन भोज भतेर खाएर रमाइलो गरेर नाच्ने खालको मेरो तपाईँको चाहिँ चरित्र होइन। त्यसो भएको हुनाले जब नेपाली जनतालाई दुःख पर्छ, जब यो माटोलाई दुःख पर्छ होइन, त्यतिखेर म दुख्छु होइन। तर त्यो दुःखको त्यो दुखाइको पीडा, मेरो मतलब त्यो दुखाइको त्यो अनुभूति होइन विभिन्न हिसाबले प्रकट हुन्छन्। कोही स्टेटसमा आउँछन्, कोही यस्तै भिडियोमा आउँछन्, कोही तपाईँको आमसभाका भाषणहरूमा आउँछन्, कोही गीतहरूमा आउन सक्छन्, कोही कविताहरूमा आउन सक्छन्, कोही आलेखहरूमा आउन सक्छन्। यस्ता कुराहरू छन्। त्यसलाई तपाईँले आपत्ति जनाउनु पर्ने कुरा केही पनि छैन। आज तपाईँहरूले गर्दाखेरि बालेनजी बिग्रिनुभयो, होइन, जे गर्दाखेरि पनि राइट राइट भनेको कारण मान्छे मार्न थाल्नुभयो उहाँले, होइन। त्यो जो जतिले तपाईँको आत्महत्या गरेका छन्, त्यो आत्महत्या गरेको प्रत्यक्ष रूपमा उहाँले गोली ठोकेर मारेको होइन, तर उहाँको कारणले मान्छेले ज्यान गुमाउनु परेको छ। त्यसो हुँदाखेरि होइन, त्यो हत्याको दुरुत्साहनको मुद्दा उहाँलाई लाग्न सक्छ। यो चिज हो। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। र गलतलाई गलत भन्न सिक्नुहोस्, सहीलाई सही भन्न सिक्नुहोस्। गलत र सही बीचको फरक छुट्याउन सकिएन भने हामी मान्छे हौँ भन्ने ठाउँ रहन्न। मित्रहरू, म सबैलाई यो आग्रह गर्न चाहन्छु। र एउटा मान्छेको धर्म होइन, विपक्षी दलको नेताको कर्तव्य, सामाजिक अभियन्ताको अभियानको दायित्व निर्वाह गरेर म चाहिँ नि आइराखेको छु। र यो सरकारलाई होइन, हर हमेसा 24/7, हर पल हरदम म खबरदारी गरि नै रहन्छु। सरकार सच्चिएर जानुपर्छ भन्ने कुरामा म कराइ नै रहन्छु, उफ्रिनै रहन्छु। यहाँहरू सबैलाई, सुकुम्बासी अव्यवस्थित बसोबासी सबैलाई एक भएर अगाडि बढ्नका लागि म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण श्रम संस्कृतिका श्रमदाताहरूलाई होइन, तपाईँहरूलाई चाहिँ सुकुम्बासीहरूलाई एकत्रित बनाउनुहोस् भनेर पनि म भन्न चाहन्छु। हिजो मात्रै धरानमा एउटा ठुलो तपाईँको चाहिँ प्रदर्शन, सुकुम्बासीहरूको प्रदर्शन भएको छ। त्यहाँ सुकुम्बासी मात्रै छैनन्, अव्यवस्थित बसोबासीहरू पनि छन्, जस ऐलानीमा घर बनाएर बस्ने मान्छेहरू छन्, जसको नम्बर दिने होइन कार्य पनि म मेयर हुँदाखेरि मैले हजारौँलाई नम्बर दिने कार्य पनि गरेँ। त्यसको निरन्तरता अहिले पनि भइराखेकै छ। किनभने ऐलानीमा बसे पनि, गरिब भए पनि त्यो नेपाली हो होइन। उसलाई चाहिँ नि 20-30 वर्ष 40 वर्ष अगाडिदेखि बसिरहेको भएको कारणले उसलाई सरकारले हत्तारो गरेर उसलाई चाहिँ नि भोक्राई मुन्टाई गरिहाल्नुपर्छ भन्ने हाम्रो छैन। र देशभर यो खालको सरकारको जुन निरङ्कुश आताताई कदम छ, यसको विरुद्धमा जुट्नका लागि पनि सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई हार्दिक आह्वान गर्दछु। परको मान्छे होइन लाई खाने बाघले तपाईँलाई पनि खान्छ, अरूलाई खाने मान्छे बाघले तपाईँलाई पनि खान्छ। सबैजना सचेत रहनुहोला, यति भन्न चाहन्छु। शुभ दिनको कामना सहित बिदा भएँ अहिलेलाई। नमस्ते, जय होस्।